तपाईहरुले मलाई पनि धेरै नजदिकबाट चिन्नुहुन्छ, कतिजनालाई म पनि धेरै नजदिकले चिन्छु र अझै नजदिकबाट चिन्छु भनेर म आज तपाईहरु माझ आएको। अझै तपाईहरुकोबाट माया लिनु छ, मेरो परिचय साट्नु छ, त्यसै कारण तपाईहरु माझ म आएको। आज यो पहिलो सभामै भर्खरै जन्मिँदै गरेको पार्टी, भर्खरै जन्मिँदै गरेको झन्डामा पनि तपाईहरुको जुन एउटा तपाईहरुले सोच बनाउनु भयो, विचार बनाउनु भयो हो, अब यो नयाँ सामूहिक नेतृत्वले के गर्छ भने तपाईहरु हामी माझ आज यस्तो टन्टलापुर घाममा पनि तपाईहरु उपस्थित दिनुभयो। तपाईहरुको उपस्थितिले हामीलाई अझै धेरै काम गर्ने जोस, ऊर्जा धेरै दिएर जान्छ। 2007 देखि हामी गोर्खाल्यान्डको अभियानमा लाग्यौं। लाग्दाखेरि सबै तपाई हामी नै हाम्रो गोर्खाहरूको केही ठुलो चिज उपलब्धि हुन्छ। हामीले गोर्खाहरूले बोकेको आकांक्षा जुन गोर्खाल्यान्ड हामी सबैले पाउँछौँ भनेर सोच बनाएर निक्लेको व्यक्तिहरू हो। तपाईहरू हामी मनबाटै लाग्यौँ, दिलबाटै लाग्यौँ। हाम्रो भाइहरूले धेरै कष्ट पीडा भोग्यो, धेरै हाम्रो भाइहरू जेल गयो, कसै त दुईपल्ट गयो, तीनपल्ट गयो। हाम्रो दिदीबहिनीको सिन्दुर पुस्यो, हाम्रो आमा बाबाको कोख सुन्न भयो। हामी आफै पनि 6-6 महिना जेल बस्यौँ, खरसाङ बस्यौँ, दार्जिलिङ बस्यौँ, सिलगढी बस्यौँ। हाम्रो प्रतिनिधिलाई विश्वास गरेर सबै लाग्यौँ हामी। धेरै हाम्रो जनताले यातना सह्यो, कष्ट सह्यो। अनि 2017मा पनि फेरि आन्दोलन भयो। हाम्रो कालमा तीनटा आन्दोलन भयो। अनि आन्दोलन गर्ने तपाई हामी नै हो, हेर्नुहोस्। तर सही ढङ्गले दोहोऱ्याएन हामीलाई, हेर्नुहोस्, सही तरिकाले दोहोऱ्याएन, माग्ने तरिका ठिक भएन। आन्दोलन गर्दाखेरि हामीले बिजनबारी बन्द गरेर, आफ्नो घर ताला लाएर, आफ्नो यस्तो झलमल्ल परेको दोकान बन्द गरेर, आफ्नो व्यवसायलाई मारेर, आफ्नै कमानलाई बन्द गरेर, आफ्नै ब्लक अफिस जलाएर, जुन हामीलाई नेतृत्वले एउटा रङ मार्गदर्शक भएर हामीलाई काम गर्दै थियो, त्यो भिजनलाई विरोध गरेर निक्लेको हामी। हामीले कहिले पनि गोर्खाल्यान्डको विरोध गरेनौँ, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको। गोर्खाल्यान्ड माग्दाखेरि हाम्रो आमा बाबुको कोख नसुन्ने होस्, सुन्ने नहोस्, हाम्रो दिदीबहिनीको सिन्दुर नपिसोस्, हाम्रो दाजुभाइले जेलको यातना नबसोस् भन्ने हाम्रो सोच लिएर निक्लेको हामी। हेर्नुहोस्, 86मा हामीले गोर्खाल्यान्ड माग्यौँ, 2007मा माग्यौँ, 2017मा माग्यौँ, तर धेरै माग्यौँ, धेरै गुमायौँ। र यो गुमाउने प्रथा बन्द गर्नुपर्छ भनेर हामी निक्लेको हो। र माग्ने कुरो हामीले केही पनि मागेनौँ। सायद बङ्गालमा बिजनबारी ब्लक नै सबैभन्दा ठुलो ब्लक हो, जहाँ 23वटा ग्राम पञ्चायत छ। र यहाँ सब डिभिजन हुनुपर्ने अहिलेसम्म हेर्नुहोस्, माग्ने कुरा हाम्रो विगतको नेताहरूले सही ढङ्गले माग्दिएको भए बिजनबारीकोहरूले दार्जिलिङमा गएर गाडी भाडा तिरेर एसडिओ अफिसमा हुने कामहरू बिजनबारीमा हुनुपर्ने हो। सबैभन्दा ठुलो ब्लक बिजनबारी ब्लक हो। र हामीले माग्ने कुरा नमाग्दाखेरि हामीले दुःख पाएको। हेर्नुहोस्, दुःख पाउने पनि हामी नै हो, दुःख दिने पनि हाम्रो नै हो। अनि हामी पनि दुःख पाउने बाटोमै बेसी हिँड्छौँ। 2017मा हामीले अब यो तरिका हुँदैन, यो तरिकाले अघि आलोकले भन्यो नि पहाडमा त्यो आन्दोलनमा के के पस्दै थियो भनेर। अनि हाम्रै ठाउँमा हामीले नै बन्दुक पड्काएर हुन्छ, हाम्रै ठाउँमा हामीले नै बम पड्काएर हुन्छ, लु भन्नुहोस् त। र त्यो सोच, त्यो विचारको विरोध गरेर निक्लेको हामी। र आज आए म तपाईँहरू माझमा धेरै अन्तराल बादमा हाम्रो नयाँ संस्था, नयाँ झन्डा लिएर तपाईँहरू माझमा आए। तपाईँहरूले सायद आज जुन तपाईहरुको बिजनबारीको जनताको माया देखेर हो, एउटा यो जुन सामूहिक विचारले अब केही गर्छ कि, किन हाम्रो 2007मा भनौँ, 86मा भनौँ, 86को आन्दोलनले पनि बिजनबारीमा हाम्रै गोर्खाले हाम्रै गोर्खालाई खेद्ने एउटा आन्दोलन भयो। अनि गोर्खाले गोर्खालाई खेद्दाखेरि हामीले कमायौँ भनेको सिलगढीमा शहीद नगर भन्ने जग्गा कमायौँ। हेर्नुहोस्, 2007मा पनि हाम्रै गोर्खाले हाम्रै गोर्खालाई खेद्यो, खेद्ने पनि हामी थियौँ, खेदी माग्ने पनि हाम्रो थियो। सायद आज जुन तपाईहरुको बिजनबारीको जनताको माया देखेर हो, एउटा यो जुन सामूहिक विचारले अब केही गर्छ कि, किन हाम्रो 2007मा भनौँ, 86मा भनौँ, 86को आन्दोलनले पनि बिजनबारीमा हाम्रै गोर्खाले हाम्रै गोर्खालाई खेद्ने एउटा आन्दोलन भयो। अनि गोर्खाले गोर्खालाई खेद्दाखेरि हामीले कमायौँ भनेको सिलगढीमा शहीद नगर भन्ने जग्गा कमायौँ। हेर्नुहोस्, 2007मा पनि हाम्रै गोर्खाले हाम्रै गोर्खालाई खेद्यो, खेद्ने पनि हामी थियौँ, खेदी माग्ने पनि हाम्रो थियो। हेर्नुहोस्, 2007मा हामी गोर्खा जनमुक्ति मोर्चा जन्म भयो अनि गोर्खा राष्ट्रिय मोर्चालाई खेद्यो। हेर्नुहोस्, हाम्रै दाजुभाइको घर जलायौँ, हाम्रै गोर्खालाई खेदी पठायौँ। तर मैले बार बार भन्दैछु, हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डाले कसैको घर पनि जलाउँदैन अनि कसैको गोर्खालाई पनि खेद्दैन। हेर्नुहोस्, यो झन्डा भनेको गोर्खाको संरक्षक गर्नु निक्लेको झन्डा हो। यो झन्डा भनेको गोर्खालाई विकसित बनाउने झन्डा हो। अहिले मैले यहाँ नानीहरू धेरै नाचगान गर्यो, त्योभन्दा अगाडि हाम्रो दिदीबहिनीले धेरै नाचगान गर्यो। 2007देखि नै नाचेको देखेको, एकछिन गीत बज्छ नाचिहाल्छ, थपडी मारिहाल्छ, एकछिन एटलिस्ट एक घन्टा आधी घन्टामा उहाँहरूलाई मनको हल्का हुन्छ। अनि घरमा गएपछि त्यो कस्तो पीडा हुन्छ उहाँहरूलाई थाहा छ। हेर्नुहोस्, एकछिन नाच्दा गाउँदा उहाँहरूलाई एकछिनमा पनि रमाइलो हुन्छ, एकछिन भुलिन्छ उहाँहरूको मनको व्यथाहरू। र त्यही व्यथाहरू घर पुग्ने बित्तिकै, घरको दैलो भित्र बस्ने बित्तिकै यति बिना व्यथाहरू छ। धेरै दुःख गरेको हाम्रो बाबुआमाले पढाएर नानीहरूलाई शिक्षा आर्जन गर्छन्, नानीहरू पनि धेरै पढ्छन्, तर त्यो बाबुआमाले सोचेको हुन्छ कि मेरो नानी पढेर के रोजगार पाउँछ, मेरो नानी भोलिको दिनमा रोजगार पाएपछि हाम्रो सहारा बनिन्छ। तर त्यो नानीहरूले के फिल गर्छन् बाबुआमालाई देख्दाखेरि, म फेरि बाबुआमाको बोझ भएँ अब भनेर फिल गर्छ। र यो व्यवस्थालाई सही ढङ्गले व्यवस्थित बनाउनु निक्लेको हामी ठुलो चिज र डिमान्ड गर्छौँ र पाउनु चाहिँ केही पनि पाउँदैनौँ। हाम्रो युवा भाइहरूको दिन रात टाउकोमा केस मात्रै हुन्छ। र युवा भाइहरूले बुझ्नुपर्छ, अब हाम्रो दरवाजा सबैको लागि खुल्ला छ, कसैको लागि बन्द छैन। जति बेला पनि हेर्नुहोस्, जति बेला आउँदा पनि खुल्ला छ। यो दरवाजा चाहिँ केस लाग्ने दरवाजा होइन। हेर्नुहोस्, यो दरवाजा चाहिँ हाम्रो पहाडको भविष्य बनाउने जग्गा हो। हाम्रो प्रयास हो, हामी सक्छौँ सक्दैनौँ। हेर्नुहोस्, एटलिस्ट केही भाँचिसक्यो त्यो ब्रिज जोड्नु छ अनि त्यो माथि हिँड्ने बनाउनु छ हामीलाई। यो हामी ब्रिज भाँचेको ब्रिजलाई जोड्ने प्रयासमा छौँ। त्यस्तै अहिले हाम्रो नानीहरूले कति राम्रो नाचे, हाम्रो दिदीबहिनीले कति राम्रो गीत गाए, त्यो नाच्ने नानीहरूलाई पनि थाहा छैन। अहिले त मजाले नाचेर गयो नि, अब बढ्दै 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 गएपछि हाम्रो पहाडको भविष्य कतातिर छ भन्ने उहाँहरूलाई थाहै छैन। तर उहाँहरूको आमा बाउलाई त जहिले पनि चिन्ता छ नि त, पहाडको भविष्य कतातिर छ तपाईँहरूलाई। किन यो बिजनबारी ब्लकमा प्रत्येक घरमा एउटा गभर्मेन्ट सर्भिस गर्ने मान्छे व्यक्ति बस्थे, प्रत्येक घरमा त्यति बेला हेर्नुहोस् यो ब्लकमा। र त्यो पेन्सनले छोरा छोरी गुजरा गर्दैछ, तर त्यो छोराले फेरि बिहा गर्छ, बुहारी ल्याउँछ, त्यो पेन्सनले छोरा र बुहारीलाई पनि पालेर अगाडि बढ्दैछ। र फेरि त्यो घरमा त्यो छोरा र बुहारीको नानी जन्मिन्छ र त्यो नातिको पैसा पनि त्यो पेन्सन भएको बाउको पैसाले स्कुल फिस तिर्नुपर्छ। जब कुनै दिन त्यो पेन्सन थाप्ने बाउ यो जग्गा छोडेर जान्छ, तब त्यो घरको के हाल हुन्छ हेर्नुहोस्। हामी त्यस्तो अवस्थामा छौँ र त्यो अवस्था ल्याउने बङ्गालको पनि होइन, दिल्लीको पनि होइन, हामी स्वयं हो। हेर्नुहोस्, 86को आन्दोलनले एम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ हामीले।
पहिला एम्प्लोइमेन्ट एक्सचेन्ज भन्ने सिस्टम थियो पहाडमा। हाम्रो पढेको नानीहरूले एम्प्लोइमेन्ट कार्ड बनाउँथ्यो, त्यहाँबाट कलिङ लेटर आउँथ्यो र इन्टरभ्यू बस्थ्यो र नोकरी पाउँथ्यो। र त्यो सिस्टमै कोल्याप्स भयो। फेरि त्यो सिस्टम फर्काएर ल्याउँ भन्ने हाम्रो अभियान हो। हेर्नुहोस्, मलाई जहिले पनि रिपोर्टर भाइहरूले सोध्छ तपाईँहरूको मुद्दा चाहिँ के हो भनेर। हेर्नुहोस्, म रिपोर्टर भाइहरूलाई पनि सोध्छु तपाईँहरूको मनको मुद्दा चाहिँ के हो भनेर सोध्छु। तपाईँहरूको रोजगार हो। हेर्नुहोस्, उहाँहरूले मलाई बार बार प्रश्न गर्छ तपाईँहरूको मुद्दा के हो भनेर। मेरो मुद्दा भनेको दार्जिलिङको कल खल्दा पानी आउनुपर्छ, बिजनबारीको बिमारी बिजनबारीको हस्पिटलमा जाति हुनुपर्छ, बिजनबारीमा राम्रो कलेज बन्नु, हाम्रो बिजनबारीको नानीहरू बिजनबारीमा पढ्नु पाउनुपर्छ, यो बिजनबारीको बत्ती रेगुलराइज हुनुपर्छ। मेरो मुद्दा ठुलो ठुलो छैन। हेर्नुहोस्, यत्रो 23वटा जिपी छ, 23वटा जिपीमा एउटा सब डिभिजन अफिस हुनुपर्छ। बिजनबारीको मान्छेले यहाँ एसडिओमा गएर एउटा कागज दर्ता गर्न सक्नुपर्छ। मेरो मुद्दा भनेको बिजनबारीमा पञ्चायत इलेक्सन हुनुपर्छ। हाम्रो मान्छे नै पञ्चायत प्रधान भएर हाम्रो बिजनबारीको दुःख कष्ट निवारण गर्नुपर्छ। हेर्नुहोस्, मेरो मुद्दा ठुलो छैन। हेर्नुहोस्, मेरो मुद्दा भनेको तपाईँहरूले मनमा भोगेको, तपाईँहरूले मनमा कष्ट भएको, तपाईँहरूले दिन रात घरमा गएर तपाईँहरूले भोग्दै गरेको तपाईँहरूको मनको आवाज नै मेरो मुद्दा हो। हेर्नुहोस्, मलाई ठुलो कुरा छैन, हामी बिग्रेको छौँ, हामी सफ्रियौँ भनेर निक्लेको मेरो मुद्दा हो। हेर्नुहोस्, अनि बिगार्ने पनि हामी नै हो, अनि सपार्नु पनि हामीले पर्छ। पहिला हामी सफ्रियौँ, त्यहाँबाट तपाईँहरूको समाज सफ्रिन्छ, त्यहाँबाट बिजनबारी सफ्रिन्छ, तब मात्रै पहाड सफ्रिन्छ। जहिले पनि हेर्नुहोस्, हामीले हेरेको हाम्रो नेताहरू आउँछ तपाईँहरूको डाइसमा कहाँ टेबल ठोटाइ ठोटाइ आफ्नो हात पनि दुखाउँछ, तपाईँहरू पनि काँडा उम्रे जस्तो हुन्छ। हामी तपाईँ नै हो, बङ्गाल हाम्रो च्यान हो, च्यानमा गोर्खा बस्दैन भनेर बिजनबारी पनि बङ्गालमै बस्छ भनेर हामी भुलिन्छौँ। अनि हाम्रो जग्गा राम्रो हुन्छ लु भन्नुहोस् त, तपाईँ हामी नै हो है उफ्रिने। अब मैले बोल्दा पनि यो अनित थापाले ठिक बोल्दैछ बोल्दैछ न, तपाईँहरूले विचार गर्नुपर्छ। यो मान्छे उत्पटाङ त होइन, यो मचाङले उत्पटाङ त बोलेको छैन भनेर तपाईँहरूले विचार गर्नुपर्छ। हेर्नुहोस्, किन हामीलाई गोर्खाल्यान्ड भनेपछि तितेरी खाँदा थुका जस्तो हुन्छ। र गोर्खाल्यान्ड कहाँ पाउँछ, कसरी पाउँछ, कसले ल्याउँछ त्यो पनि थाहा हुँदैन हामीलाई। र यो तरिका हुँदैन, यो अब तरिका हुँदैन भनेर हामी निक्लिँदाखेरि सबैभन्दा बेसी गाली खाने व्यक्ति अनित थापा हो। हेर्नुहोस्, तर मैले मनमा मन बनाएर निक्लेको। हामीले आन्दोलन गर्दा काहीँ न काहीँ गल्ती गरेको छु, त्यो सुधार्नुपर्छ मैले। र हामीले आन्दोलन गर्दा यो पहाडलाई हाम्रो लिडरसिपले गर्दाखेरि हामी पनि काहीँ न काहीँ समूहमा थियौँ र त्यो समूहबाट निक्लेर कमसेकम एउटा सही मार्गदर्शक हुनुपर्छ हाम्रो समूह भनेर निक्लेको व्यक्ति हो। धेरै गाह्रो थियो स्थिति, धेरै गाह्रो। हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ, सायद तपाईँहरू यहाँ बसेको सबैले गाली गरेको होला मलाई एक दिन, जब 2017मा यो तरिका हुँदैन भनेर। तर मैले मन बनाएर निक्लेको। हेर्नुहोस्, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भनेर निक्लेको व्यक्ति हो म। र यस्तो गाह्रो चिज चाहिँ, यस्तो गाह्रो चिज, मैले भने त तपाईँहरूलाई लिडरमाथि एउटा ट्रस्ट हराइसकेको छ, अनि हराउनु पनि स्वाभाविकै हो। धन्न मलाई राजनीति गर्नु चाहिँ आउँदैन, नआओस् पनि भन्छु म। समूहमा थियौँ र त्यो समूहबाट निक्लेर कमसेकम एउटा सही मार्गदर्शक हुनुपर्छ हाम्रो समूह भनेर निक्लेको व्यक्ति हो म। धेरै गाह्रो थियो स्थिति, धेरै गाह्रो। हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ, सायद तपाईँहरू यहाँ बसेको सबैले गाली गरेको होला मलाई एक दिन, जब 2017मा यो तरिका हुँदैन भनेर। तर मैले मन बनाएर निक्लेको। हेर्नुहोस्, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भनेर निक्लेको व्यक्ति हो म। र यस्तो गाह्रो चिज चाहिँ, यस्तो गाह्रो चिज, मैले भने त तपाईँहरूलाई लिडरमाथि एउटा ट्रस्ट हराइसकेको छ, अनि हराउनु पनि स्वाभाविकै हो। धन्न मलाई राजनीति गर्नु चाहिँ आउँदैन, नआओस् पनि भन्छु म। हेर्नुहोस्, किन ढाँट्नुपर्छ, छल्नुपर्छ। अहिले म हेर्दैछु नि, अब हिजो मात्रै हेरेको मेरो बिजनबारीको शिक्षकहरू कुनै कहाँ अर्को कहाँ जानुभयो कि छोड्नुभयो भनेर सुनेको थिएँ मैले। र सिस्टम बनाउनु निक्लेको हामी कसैले छोड्दा मन दुखाउने होइन, कसैले जोड्दा हामी खुसी हुने व्यक्ति होइन। हेर्नुहोस्, हामी सिस्टम बनाउँछौँ अनि त्यो शिक्षकहरूलाई पनि त्यो सिस्टममा हामी कहिले पनि छुट्याउँदैनौँ। हेर्नुहोस्, यो झन्डाले कसैलाई पनि छुट्याउँदैन। हेर्नुहोस्, कसैलाई पनि, मैले भनेको छु। अनि हाम्रै प्रतिनिधिलाई म रिक्वेस्ट गर्छु, हुने कुरा चाहिँ गरिदिनु। तपाईँहरूले पार्टी नसोधिदिनुहोस्, तिमी कुन पार्टीको भनेर तपाईँहरूलाई जब हाम्रो दाजुभाइ तपाईँहरू घरमा दुःख लिएर आउँछ, तब हाम्रो दिदीबहिनी तपाईँहरूलाई दुःख लिएर आउँछ, आएको हुन्छ, उहाँहरूलाई गाइड गर्नुहोस्। मैले बार बार भन्छु, कहिले पनि हाम्रो आफ्नै दाजुभाइलाई मिसगाइड नगरौँ। किन मिसगाइड गर्दा गर्दै अघि रेशमा बहिनीले भने जस्तो लाग्छ, त्यो नोकरी पाउँछ भन्दा पर्खिँदा पर्खिँदा रिटायर हुने चाहिँ नोकरी पाएको छ नि। मैले अघि एक जुन दिदीबहिनीलाई पनि देखेँ, दिँदाखेरि पनि सही ढङ्गको नोकरी दिउँ न, जो उहाँहरूको सेक्योर्ड होस्। त्यो हाम्रो पार्टीलाई मान्छ कि भनेर ल हुन्छ है तिम्रो र दिन्छु है तिम्रो भनेर हाम्रै आफ्नै सन्तानको भविष्य नबिगारौँ न भन्ने नि, नडाँटौँ। हेर्नु, हुन्छ भने हुन्छ भनौँ, हुँदैन भने नहुँदैन भनौँ। किन नोकरीको लागि चाहिँ इन्टरभ्यू बस्नुपर्छ, इन्टरभ्यूमा पास हुन्छ अनि नोकरी पाउँछ नि। लिडर घरमा नोकरी पाउँदैन। तपाईँहरू बिजनबारीकै लिडर हेर्नुहोस् त कतिजना बेकारी छ, पाउने भए त लिडरहरूले पाइहाल्थ्यो पहिला। र एउटा नोकरी पनि सिस्टममा पाउँछ। हेर्नुहोस्, बरु हाम्रो लिडरहरूलाई रिक्वेस्ट गर्छु म, जहाँ पनि तपाईँहरूको पेपरमा एडभर्टिजमेन्ट निक्लिन्छ बरु त्यो जेरेज गरेर हाम्रो नानीहरूलाई हातमा दिएर लोइ नानी हो पढ, यसमा इक्जाम बस्नुपर्छ अनि पास हुन्छ र नोकरी पाउँछ भनेर एउटा सुझाव दिउँ न, मात्रै हो। तर हाम्रो जुन एउटा सामूहिक नेतृत्वमा हामीले साहित्यकारले लिएको छौँ, कलाकार लिएको छौँ, फुटबल प्रेमी लिएको छौँ, राजनीतिज्ञ लिएको छौँ, हामीले एउटा गार्जियन फोरम रेडी गरेको छौँ। किन फुटबल पहाडमा बनाउनु भने पहाडको फुटबल दाजुभाइहरूलाई हामीले इन्डियन फुटबलमा हाल्नु हो भने फुटबलै जान्ने मान्छे चाहियो नि त। हिजो चाहिँ लिडरले चाहिँ फुटबल पनि जान्दथ्यो, इन्जिनियर पनि उयो हुन्थ्यो, गीत पनि उयो गाउँथ्यो, नाच्ने पनि उयो, सबै कुरो वान म्यान प्याकेज चल्थ्यो। हेर्नुहोस्, वान म्यान प्याकेज हुँदा चाहिँ तपाईँ हामीले दुःख पाएको। वान म्यान प्याकेज सिस्टम चाहिँ अब पहाडमा बन्द गर्नु। जसले जे जान्दछ हेर्नुहोस्, जसले जे जान्दछ त्यसले त्यो गर्नुपर्छ। एक्लै अनित थापाले केही पनि गर्नु सक्दैन। मैले नजान्ने कुरो म जान्दिनँ भन्छु हेर्नुहोस्, किन अब मैले नजान्ने कुरो फेरि गर्नु खोज्यो भने फेरि पहाडको हालत त्यही हुन्छ। हेर्नुहोस्, मैले नजान्ने कुरो फेरि गरेँ भने पहाडको हालत त्यही हुन्छ। जसले जान्दछ सोधौँ न, सोद्धा के हुन्छ? सोद्धा हामी सानो हुँदैनौँ। हामीभन्दा जान्ने व्यक्तिको घरमा गएर हामीले सोद्धाखेरि सानो हुँदैनौँ नि। त्यसै कारण बिजनबारीमा पनि धेरै चिजहरू पोटेन्सियल छ। बिजनबारीमा एग्रिकल्चरको धेरै स्कोप छ, यहाँ एग्रिकल्चर कलेज बन्नेको हुनुपर्छ। र 86देखिको अहिलेसम्म हाम्रो लिडरहरूले हुने कुरा मागेको भए हामी धेरै अगाडि बढ्थ्यौँ। अहिले त सरकार पनि डराउँछ, दिन्छ जलाइ त हाल्छौँ हामी, फेरि जलाउने तपाईँ हामी नै हो, बाहिरको आउँदैन। हेर्नुहोस्, सजिलो छ नि त यहाँनिर। बङ्गाललाई करायो भने तपाईँहरूले भोट दिइहाल्छ। बङ्गाल हाम्रो सानो, बङ्गालमा हामी बस्दैनौँ र एन्टी बङ्गाल स्पिच मैले दिएँ भने पनि तपाईँहरूले थप्पडी मार्दै भोट दिन्छ। हामी त्यस्तो रोगग्रस्त, हेर्नुहोस् यहाँ कम्युनल पोलिटिक्स हाम्रो दिमागमा नि जाति विरोधी पोलिटिक्स हालिदिएको छ। यो रोग हो, यो डिजिज हो, यो बिमारी हो, यो रोगग्रस्तबाट हामी निक्लिनुपर्छ। किन सजिलो थियो नि त हिजोको लिडरलाई, बङ्गाललाई गाली गर्थ्यो, जे पनि पर्ख न गोर्खाल्यान्ड भएपछि भइहाल्थ्यो भन्थ्यो, पर्खेको पर्खेकै हामी। पानी माग्यो गोर्खाल्यान्ड भएर भइहाल्छ भन्थ्यो, नोकरी माग्यो गोर्खाल्यान्ड भएर भइहाल्छ। अब गोर्खाल्यान्ड पर्खिरह्यो भने त्यहाँ त हामी त जन्डिस लागेको जस्तो हुने रहेछ। र यस्तो तरिकामा हामी पुगेको छौँ, यस्तो अवस्थामा हामी पुगेको छौँ हेर्नुहोस्। र केही होइन, हामीलाई चाहेको पहिलाको बिजनबारी फर्काएर ल्याउनु छ। पहिलाको बिजनबारी, जहाँ चाहिँ बिजनबारीमा घर घरमा नोकरी थियो, त्यो बिजनबारी फर्काएर ल्याउन भन्ने हाम्रो प्रयास हो। हेर्नुहोस्, त्यो बिजनबारीलाई हामीले त्यस्तो बिजनबारी पहिला बनाउँ, पहिला बिग्रेको छौँ सपारौँ न, हामी सफ्रियौँ न भन्नु निक्लेको हामी। पहिलाको बिजनबारीमा हामीले त्यस्तो बिजनबारी पहिला बनाउँ, पहिला बिग्रेको छौँ सपारौँ न, हामी सफ्रियौँ न भन्नु निक्लेको हामी। पहिलाको बिजनबारीमा त्यो घरमा नोकरी पनि थियो, त्यो घरमा बाख्रा पनि थियो, त्यो घरमा गाई पनि थियो, त्यो घरमा कुखुरा पनि थियो। अहिले नोकरी पनि छैन, गाई पनि छैन, कुखुरा पनि छैन, बाख्रा पनि छैन। कुन दिन बिजनबारीकोहरूको पूजा हुँदाखेरि बस्तीतिरबाट रामदेव बाबा गोबर किन्न आउने दिन मात्रै बाँकी छ। हेर्नुहोस्, हामी काम गर्नु पनि छोडिसक्यौँ नि। हामी बाउबाजेले हामीलाई जुन सिकाएको थियो त्यो अभ्यासमा लागौँ न भन्नु निक्लेको हामी। हेर्नुहोस्, हामीलाई यो 86 देखिको जुन पहाडमा यो एउटा राजनीतिक जुन आन्दोलन भयो, त्यो आन्दोलनमा धेरै गुमायौँ हामीले। हाम्रो काम गर्ने एनर्जी गुमायौँ, हाम्रो सोच्ने एनर्जी गुमायौँ, हाम्रो सोच्ने व्यक्तिहरू गुमायौँ, हामीलाई सही मार्गदर्शक दिने व्यक्तिहरू गुमायौँ। र त्यो व्यक्तिहरूको रिसर्च गर्नु, त्यो व्यक्तिहरूलाई फेरि खोजेर निकालेर मैले भने हामीलाई ठुलो मुद्दा भनेको बिजनबारीको मान्छेले बिजनबारीको हस्पिटलमा जाति होस् भन्ने मुद्दा लिएर अगाडि जानुपर्छ हामीलाई। र हामी जहिले पनि नहुने उटपटाङ पटाङ चिजमा लागेर गयौँ। हो, धेरै गाह्रो छ। हार जित त तपाईँहरूले डिसाइड गर्छ नि त। म हार्छु भनेर पञ्चायत इलेक्सनै नगराउने। त्यही म सरकारलाई पनि रिक्वेस्ट गर्छु, 1 टायर होस् कि 2 टायर होस् कि 3 टायर होस्, पञ्चायत इलेक्सन चाहिँ पक्का हुनुपर्छ। हेर्नुहोस्, हाम्रै बिजनबारीकै हुन्छ नि त त्यहाँ प्रधान, र उसले नै सजाउँछ नि त बिजनबारीलाई। हेर्नुहोस्, हाम्रो यस्तै सानो सानो मुद्दाहरू हामी लिएर निक्लेको हो र समय पनि धेरै बित्दै गयो। फेरि पनि तपाईँहरूलाई म बिजनबारी आउँदा तपाईँहरू नजदिकबाट भेट्न चाहन्छु र यस बिजनबारीलाई धेरै अभिभावकको खाँचो छ। मलाई आशा लाग्छ तपाईँहरू अभिभावकहरू फेरि अगाडि आएर बिजनबारीलाई काम गरिदिनुहुन्छ भनेर। तर बिजनबारीको लागि मैले अनि हाम्रो सामूहिक नेतृत्वले जे पनि गर्नु छ, हामी तपाईँहरूको लागि सदैव अघि आउने अनि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको एडभाइस, तपाईँहरूको हामीलाई मायाको खाँचो छ। र बिजनबारी हामीलाई हाम्रो बिजनबारी राम्रो बिजनबारी बनाउनु सबै हामीले एक भएर अघि बढाउँ भन्दै मेरो यो सानो सम्भाषण यही समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।